अहिले उठि पनि सकेको छु। लगभग अहिले चाहिँ 9 बज्न लागेको छ। अनि म उठि पनि सकेँ। धानहरू दसैँ आउने बेलामा जहिले पनि धानहरू यस्तो राम्रो हुन्छ क्या, वेदर हरियो परियो हुन्छ। म चाहिँ दसैँ आएको खुसी भन्दा पनि दसैँको त्यो जुन वेदर हुन्छ नि, त्यो वेदरमा चाहिँ म खास गरी खुसी भएको क्या। बादल कस्तो सेक्री भइरहेछ। अनि यता हाम्रो छिमेकीजीहरूले चाहिँ एकदम के हो यो भनौँ न, जनावर निकालिराख्नु भएछ। गाईबस्तु एकदम पकाउनु गइराख्नु भएको छ हाम्रो मिस्टर, हाम्रो बाजे। त्यही हो। अनि यहाँ मेरो फुलहरू पनि एकदम चट्ट परेर घाममा पुरा नाचिरहेछ, एकदम मजा आइरहेछ हेर्नु पनि। यहाँ छु कस्तो कालो कालो आएको, तर पनि म भन्नु असलमा कालै छु, म गोरो चाहिँ छुइनँ। त्यही हो। अनि घाम पनि आज चाहिँ एकदम चक्किलो आइरहेको छ। अरू बेला चाहिँ हल्का धुम्म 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 हुन्छ नि त, धुम्म धुम्म भएपछि अनि जे पनि बेलुका चाहिँ पानी पर्थ्यो। अनि अहिले चाहिँ धुम्म धुम्म छैन क्या, अहिले चाहिँ एकदमै क्लियर छ मौसम। अनि त्यही हो, भात खाने बेला हुन आँटिसक्यो। त्यही हो, भात सात खाएर भेटौँ है त। गाडी जस्तो भ्यू देखिन्छ क्या, टक्क लगाएर छिमेकी गरेर। अनि टावर देख्नुभयो हाम्रो एनसेल टावर, ऊ त्यो एनसेल टावर। अनि यस्तै छ। त्यही अब चाहिँ भात खाएर भेटौँ है त। हाम्रो मिस्टर बाजे चाहिँ तल त गइराख्नु भएको छ, तल चाहिँ माथि। हेर्ले ओहो सेक्री काम गरिरहेछ है भाइ, त हेर्दैौ न कालु भाइ, ओ कालु भाइ, केटाहरू टक्क लाएर ऊ डेक सेक लिएर आएर पो त पुरा केटाहरूको त हो। यहाँ फेरि एकदम काम भइरहेछ भने के भन्दैछ रे भाइले, के अरे भाइ? त्यही हो केटाहरू, मैले चाहिँ भात पनि खाइसकेँ। म एकछिन बाहिर जान आँटेको, त्यहाँ के पो कोला सोला यसो लिन जान आँटेको। अनि कोला सोला लिएर टक्क लाएर अनि फेरि घर आइन्छ, घर आएर फेरि अनि बसिन्छ। त्यही हो, अझै जानु पऱ्यो, गएर आउनु पऱ्यो साथीहरू। फ्रन्ट क्यामेरा युज गरेको भन्दाखेरि नि अगाडिको क्यामेरा बिग्रिरहेको छ क्या मेरो, भन्दा पनि बिग्रेको भन्दा पनि मैले अघि पानी छिराएको काम गर्दाखेरि राखिरहेको थिएँ, अनि त्यही भएर अनि मैले काम बिगारेँ त्यसमा। त्यही भएर अनि अगाडिको क्यामेरा एकदम ब्लर आउँछ क्या, त्यही भएर फ्रन्ट क्यामेरा युज गर्दैछु, फ्रन्ट क्यामेरा गरेर बोल्दैछु। अनि त्यही हो,
को हो गाइस? ओइ ओइ,
यसलाई पनि निक्लिन मन छ अरे मेरो भ्लगमा। त्यही हो
एक हप्ता जति भयो नि
भइसक्यो। यसलाई यो चाहिँ भ्लगमा निक्लिनु पाएको छैन, त्यही भएर भनिरहेको छ अघिदेखि।
आज चाहिँ हाम्रो नास्ता यो छ। देश खाऊ खाऊ, शक्ति बढाऊ।
यस्तै हुन्छ क्या स्कुटी चाहिँ, यस्तै हुन्छ क्या गाइज। अब यसलाई हामीले किक हान्नुपर्ने हुन्छ यहाँ। स्टार्ट हुन यार, 1 2 1।
यो छ नि मैले खाएको, यो दादाले कहिले।
मेरो होम टाउनदेखि निक्लिसकेको छु फेरि बेल्डीमारी। अनि मैले त यो कोला सोला लिएर आएँ, अनि त्यहाँदेखि घरमा एकछिन बसेको थिएँ। अनि फेरि केटाहरूकोमा गएको थिएँ बुढाघाटदेखि। मलाई बाबाहरूले फोन गर्नुभयो, बाबाले फोन गरेपछि आइज जा त्यहाँ मोमो पुऱ्याइदियो कुमाहरूलाई भन्नुभयो। अनि म चाहिँ मोमो पुऱ्याउनु गइरहेको छु, अनि दुध पनि लिएर आउँछु भनेपछि आज म बेलुका दुध लिन जान्न। त्यही भएर अहिले चाहिँ माथितिर पानी परिरहेको छ। त्यही हो, अहिले चाहिँ मौसम एकदम दामी छ। अनि फ्रन्ट क्यामेरा युज गरौँ भने चाहिँ फ्रन्ट क्यामेरा बिग्रेको छ भनेर तपाईँलाई अघि नै भने पानी छिरो भनेर। त्यही हो, अब चाहिँ त्यही हो साथीहरू, हेर्दै गर्नु होला यसरी चट्ट दामी छ, भ्यू चाहिँ दामी छ। आहा ओखा छ ओखा। त्यही तपाईँलाई मैले यहाँ पानी परिरहेको छ भनेको, यहाँ पानी परिरहेको छ क्या, ए माथि माथि म त्यो माथि आइसकेँ, जुन मैले देखाएको थिएँ त्यो माथि आइसकेँ म, एकदम पानी वाइल परिरहेको छ। त्यही हो, मौली घरदेखि निक्लेर लागेको साथीहरू। हेलो हेलो, अनि क्यामेरा हल्का फुल्का बनिसकेको छ, किनकि पानी सुक्यो होला क्या क्यामेरामा छिरेको। अनि त्यही हो साथीहरू, अनि म चाहिँ फेरि जान आँटेको छु बाहिर। नाना लिएर आएको थियो नि त पेलीमारीदेखि, अनि पेलीमारीदेखि लिएपछि फेरि पुऱ्याउनु पर्ने अरे मेरो duty. That's my duty because I am a Pathao of this home. ल्याउने पुऱ्याउने काम मेरो हुन्छ। त्यही हो साथीहरू, अब जान आँटेको, नानाले पर्खिरहनुपर्छ तर। अनि विपुल छेत्रीको गीत सुनिरहेको थिएँ, अनि कस्तो मलाई कस्तो त्यो गीतले चाहिँ हल्का हट भन्दा नि कस्तो भन्दा हल्का अलिकति भयो क्या, एकछिनतिर भन्छु भरे। त्योभन्दा पहिला दादा बोलाउनु मान्छे सिकाउँदैन नहाले क्या। भन्नु त बेबी भन्नु, सबलाई बेबी भन्नु, बेबी भन्नु न। हात के गर्दैछ बहिनीले, चुपुक चुपुक भन्नु न, बेबी भन्नु न, बेबी। माया गर्छ क्यामेरामा, यहाँ माया गर। अब हामी जान आँटेको, त्यही हो। बाई भनिदियो, बाई भनिदियो, बाई, फेरि बाई।
घर पनि आइसकेको छौँ। कस्तो ब्लर आएको क्यामेरा हल्का बिग्रेको जस्तो छ। यहाँ छ हाम्रो चोर जो एकदम खास गरी यसलाई पनि देश निकाला चाहिँ गर्नुपर्ने हो, होइन त? तँलाई पनि देश निकाला गर्नु के बिसँगै उता बस बिस्तारै। त्यही अनि म चाहिँ यता बहिनी खोज्न आएँ। रोहिणी, रोहिणी, रोहिणीले धोएको यो लुगाहरू सबै? ए हाम्रो बहिनी यहाँ छ। तिमी पनि आन्दोलनमा अस्ति कुदी हिँडेको थियो अरे, मेरो भ्लगदेखि लजाएको अरे। लुगा धोएको, लुगा धोएको कुन स्कुले लुगा? म मेरो लिएर आउँछु एकछिनतिर, ल्याइदिन्छु ल। म बिर्सेको यो तिमीले त पक्का पनि धोएको त होइन होला। यसरी त तिमीले धोएको होइन होला यो यिनीहरू। ऊ त सही हो। खास गरी नधुनु, नाना धुनु आएको अरे क्या खास गरी। एकदम खै तिम्रो हुँदैन होला I think.
I think exam कसैको टर्मिनल एक्जाम त्यति साह्रो वास्ता गर्नु पर्दैन। म चाहिँ सरकार हुने भए चाहिँ टर्मिनल एक्जामहरू सब क्यान्सल, भर्सक फाइनल एक्जाम पनि क्यान्सल गर्दा हुन्छ। अब क्या खुसी भयो त, दादा देखाइरहेछ बहिनीले यस्तो गरेर। त्यही हो। अनि दसैँ पनि नजिक आइसकेको छ। अनि हाम्रो चाहिँ खास गरी असोज 2 गतेदेखि एक्जाम हुने भनेर चाहिँ नोटिफिकेसन चाहिँ आएको थियो, उहिले आएको थियो। तर त्यो नोटिफिकेसन चाहिँ जेएनजी ग्रुप हाम्रा साथीहरूले चाहिँ हल्का स्टप गर्नुभएको थियो। अनि त्यही हो, ए होस् किन होस्, भए पनि चट्ट लाएर दिइन्छ, नभए पनि टक्क लाएर सुतिन्छ। त्यही हो, मैले त्यही भन्नु खोजेको। अब ए मैले के भन्दै थिएँ यहाँ त्यहाँ एकछिनतिर भराइ भन्छु भनेर। ए अँ, त्यही विपुल छेत्रीको त्यो अस्ति आएको थियो नयाँ गीत, अनि त्यति बेला सुरु सुरुमा सुन्दाखेरि चाहिँ त्यस्तो राम्रो लागेको थिएन। अनि अहिले सुन्दाखेरि चाहिँ कस्तो हल्का मन सुतेर उठिदिएको त कस्तो त्यो विपुल छेत्रीको गीत ओभर सुन्नु मन लाग्यो क्या त्यो, ए साथी भन्ने क्या। अनि कस्तो सोचेर अनि यसो सुनिदिएको, अनि कस्तो क्या कस्तो अर्कै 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 भाइब्स आयो क्या त्यो गीतले चाहिँ। जे भए पनि तपाईँहरू पनि सुन्नु न, कसैले सुनेको छैन भने लेख्नु त्यहाँ, हेरिहाल्नु। मेरो साथीहरू हेर्दैछस् भने पनि हेरिहाल, त भनेलाई त भनेको, तिमी भनेलाई तिमी नै बढाइ हेरिहाल्नु होला, हेरिहाल साथीहरू, राम्रो कुराहरू हेरिहाल्नुपर्ने हुन्छ हामीले। त्यही हो। अनि मेरो झन्डै युट्युब ब्यान्ड भएर भ्लगको जर्नी सकिन आँटेको थियो, तर पनि केही छैन, युट्युब खोलियो, त्यो भएर मलाई मोज छ। पछि अब बुढो भएर नि हेर्नु मजा हुन्छ क्या यो भ्लग चाहिँ। त्यही हो। किन म धेरै बोलेको भन्दाखेरि अब म घर गएर लगभग भ्लग बनाउँदिनँ पनि होला सायद, होइन? त्यही हो, साथीलाई फोन गर्नु पनि यहाँदेखि यसो केही खानु पऱ्यो भनेर सोचिरहेको छु क्या। चिया सिया खान्छौँ, नभए आलु निम्की, नभए घर जाने डाइरेक्ट। त्यही हो। एउटा चाहिँ म लानु पर्ला घर कि कसो साथीहरू भन्नुहोस् त। यो चाहिँ मलाई सिरानी यस्तो, मलाई सफ्ट सिरानी चाहिँ एकदम दामी लाग्छ कि के भएको भएको यस्तोमा सुत्दाखेरि यस्तो मिठो निन्द्रा आउँछ, यस्तो मिठो निन्द्रा आउँछ, त्यो म भन्नु पनि सक्दिनँ र म एक्सप्लेन पनि गर्नु सक्दिनँ कि त्यस्तो राम्रो निन्द्रा आउँछ क्या। यस्तो खालको सिरानी युज गऱ्यो भने चाहिँ त्यस्तो हुन्छ मलाई। त्यही हो, दामी निन्द्रा आउँछ। अनि त्यही म चाहिँ जान आँटेको, अब मैले साथीलाई फोन गरेको थिएँ जाउँ भनेर, ल भन। अनि त्यही हो, जान आँटेको यहाँदेखि। त्यही हो, जानु पनि पर्ला। रोहिणी, रोहिणी गएको ल म। कस्तो दामी हुन्छ मेरो बहिनी त धोबी हो। मेरो धुँदैन भनेर कस्तो मेरो लुगाहरू एक दुईवटा छ, स्कुल ड्रेसहरू, यो के हो यो चाहिँ बाहिर ड्रेसहरू। भरे तिमी नै हेर्नु यो भ्लग, भरे तिमी नै हेर्नु यो भ्लग। बहिनीले अलिक मेरो भ्लग हेर्छ नि त, म चाहिँ चल्दिएको यहाँदेखि।
भनेर थाहा भएको यस्तै हिमालयमा भेट्ने मान्छेहरू यस्तरी आउँछ है। के भन्नु म, के भन्नु सकिनँ, म एकदम वर्डलेस भइसकेँ। अहिले चाहिँ म यस्तो यस्तो हालतमा छु। खास गरी चिया खानु जान आँटेको मान्छेलाई यसरी काम हराएपछि अलिक ठिक भएन यो। घरदेखि फोन आइसक्यो कहाँ हराइस् भनेर। यहाँ म काम व्यस्त, माउरी घरको काममा व्यस्त छु। त्यही हो, अब चाहिँ चिया खानु पनि क्यान्सल भयो मेरो आजको चाहिँ। अब भोलि चाहिँ चिया खुवाइ हुन्छ। अब आज यति नै भइहाल्यो साथीहरू। मेरो हालत चाहिँ म घरमै आएको छु साथीहरू।
कस्तो मजाले तिमी
साथीहरू म आएको छु, साथीहरू म आएको छु।
के बोलेको यो पागल त। सो गाइस, मेरो दादाको माइन्ड चाहिँ अलिकति मेन्टल छ, त्यही भएर नमान्नु होला।
म मेन्टल हो भने यो चाहिँ पुरा एकदम प्युरली यो चाहिँ एकदम हप्सी हो साथीहरू। यस्तै छ जीवन, के गर्नु, यता कुदो यता कुदो। त यो स्टे ट्युन हेर्दै गर्नु होला। मैले निभाइदिएको त अब चाहिँ। त्यही भएर पनि मैले आजकल चाहिँ राति भिडियो इन गर्नु बिर्सिरहेको छु। अनि अहिले पनि नेक्स्ट डे हो, अनि म उठी पनि सकेँ, उठेर पनि धेरैवटा काम पनि गरिसकेर बसिरहेको थिएँ। अनि यसो भिडियो एडिट गर्नु पऱ्यो भनेर सम्झेको, भिडियो त मैले त इन गरेको छुइनँ राति, अनि त्यही भएर सम्झेँ। अनि त्यही भएर अब चाहिँ भिडियो इन गर्न लागेको। अब आजको भिडियो गर्न चाहन्छु, भोलि भेट्नेछु नयाँ भिडियोमा। लाल सलाम, जय नेपाल।